देश विदेशबाट जोडिनुभएका तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई एकदमै हार्दिक नमस्कार। सेवा दर्शन, सेवा सेमुन्ना, झोरले फ्याफुल्जी तासिदैले एकदमै सेवारो भन्न चाहन्छु। यस मुन्दुम महाज्ञान केन्द्रद्वारा सञ्चालित मविन्द्र राई युट्युब च्यानलमा हालिएको वा पठाइएको भिडियोलाई हेरेर यहाँहरू सबैजनाले लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ। यहाँहरूलाई एकदमै धेरै धेरै एकदम सलाम व्यक्त गर्न चाहन्छु। र अब पनि आउँदो दिनमा पनि यहाँहरू सबैजनाले साथ सपोर्ट दिनुहोला भन्ने म यहाँहरूलाई हार्दिक अनुरोध गर्न पनि चाहन्छु। र आज चाहिँ म विशेष गरेर छोटो कुरा चाहिँ डिप्रेसन सम्बन्धीको राख्न चाहन्छु। वास्तवमा के डिप्रेसन रोग नै हो त? म यता धेरै कहाँ पुग्छु, यता गए पनि उता गए पनि अलिक डिप्रेसनको दबाई खाइरहेको छु, मलाई डिप्रेसन छ भन्नुभएको छ डाक्टरले भनेको मैले धेरै पाउँछु। वास्तवमा अहिले हामीलाई यो विभिन्न यो भौतिकवादी युगले पनि, यो पुँजीवादी युगले पनि हामीलाई वास्तवमा डिप्रेस बनाइरहेको हुनसक्छ वा हामीलाई मानसिक रोगी बनाइरहेको हुनसक्छ। हामी कोही न कोही हाम्रो विभिन्न व्यवहारहरू, हाम्रो विभिन्न महत्त्वाकाङ्क्षाका योजनाहरू, हाम्रो महत्त्वाकाङ्क्षाका इच्छाहरू र हाम्रो विभिन्न मनबाट आवश्यकता चाहिँ छैन तर देखासेखीको रूपमा चाहिने विभिन्न होडबाजी, इङ्ग्लिसमा भन्दा कम्पिटिसनले गर्दा पनि हुनसक्छ। हामी वास्तवमा अलिअलि जो कोही सबै हामी केही न केही डिप्रेस भएकै छौँ, मतलब मलाई त्यो लाग्छ। र जस्तो मलाई डक्टर बन्न मन लाग्यो, डक्टर बन्नको लागि आमा बुवासँग पैसा यदि छैन भने, अर्थात् त्यो बेलामा मिलाउनको लागि पनि हामीलाई त्यो डक्टर पढेर पास गरेर अनि काम पाइन्जेल, अनि त्यो काम गरे पछाडि फेरि त्यो करोडौँ रुपियाँ होइन कमाउनु, यी यी कुराले पनि हाम्रो कतै मानसपटलमा वा यो मनमा एकदमै अलिअलि हलचल ल्याइरहेकै हुन्छ। अब अहिले तपाईँहरूले हेर्नुभयो भने अझ यो 11-12 पढ्न साथ विद्यार्थीहरू चाहिँ विदेश जाने, विदेश पढ्न जाने, यहाँ नेपालको कमाइ के हो र, यो सरकारी जागिरले केही पनि हुँदैन भन्ने जुन मानसिकता पालेर विदेशमा चाहिँ भग भग झर्छ जस्तो सोच बनाएर अनि आफ्ना अभिभावकहरूलाई, कतिपय अभिभावकहरू विदेश जाने सन्दर्भमा, त्यो विदेशको सन्दर्भमा वा कुनै पनि मेरो छोराछोरीले गएर त्यहाँ के गर्छ भन्ने कुरामा ज्ञान नभएको पनि हुनसक्छ। अनि छोराछोरीले ठुला ठुला सपनाहरू बोकेको हुनसक्छ र त्यहाँ हामीले विभिन्न Canada, Australia, Japan, UK, America जाने सपना हाम्रो धेरै भाइ बहिनीहरूले बुन्नुहुन्छ, हाम्रो छोराछोरीहरूले बुन्छन्। अनि त्यहाँ पुगिन्जेलसम्मको हामीले खर्चहरू हेऱ्यौँ भने 18 लाख, 19 लाख, 22 लाख, 25 लाख, 35 लाख, 36 लाख, 48 लाख त्यो कन्ट्री र अनि त्यो त्यहाँको कलेजहरूले लिने फी लगायत हरेक कुराको चाहिँ क्याटेगोराइजहरू विभिन्न लेभलहरूलाई चाहिँ जोडजाड गर्दाखेरि विभिन्न लाखौँ रुपियाँ खर्च भएको हुन्छ। र त्यो म्यानेजमेन्ट गर्दाखेरि आज धेरैजना जानु पनि भएको छ, धेरैजनाले सुख प्राप्ति पनि गर्नुभएको छ होला र धेरैजनाले दुःख प्राप्ति गर्नुभएको पनि छ होला। त्यसले पनि हामीलाई कता कता त्यो विद्यार्थीलाई होस् वा त्यहाँ जाने विद्यार्थीको नाममा गएर फेरि काम गर्नेलाई होस् वा यहाँ घरमा बस्ने बाबा आमालाई होस्, केही न केही हामीलाई मनमा हलचल त ल्याएकै छ। त्यस कारणले गर्दाखेरि अहिले यसो हामीले समग्रमा हेऱ्यौँ भने देश विदेश पुरै कम्पिटिसन, रात चौगुना दिन दुई गुणा एकदमै हामी त्यो कम्पिटिसनमा छौँ। त्यो हामीलाई केले गर्दा हामीलाई त्यसले यसलाई ब्रेक गर्नको लागि चाहिँ के हो त, हैन? अनि एउटा स्लोगन वा एउटा उक्ति वा उखान पनि छ, जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ भन्ने। वास्तवमा त्यो हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी बाहिर खिस्सा हाँसे पनि हाम्रो हृदयबाट प्रफुल्लित भएर हामी हाँस्न सकेका छौँ त भनेर एकचोटि मनभित्रबाट मनन गर्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले हेर्दै जाने हो भने हामी डक्टरहरूकोमा गएर विभिन्न परीक्षणहरू गराउँछौँ। अनि त्यो परीक्षण गराइसकेपछि डक्टरले भन्नुहुन्छ तपाईँको शरीरमा कुनै पनि रोग भेटिएन, त्यो ल्याबले देखाएन, त्यस कारण तपाईँलाई चाहिँ डिप्रेसन भएको छ। तर हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रा आमा बुवाहरूलाई विभिन्न दुखाइ चाहिँ भइरहेको हुन्छ, त्यो दुखाइ चाहिँ भइरहेको हुन्छ, तर ल्याबले नदेखाइसकेपछि हामीले चाहिँ त्यहाँ डक्टरहरूले चाहिँ के भन्नुहुन्छ भने तपाईँलाई डिप्रेसन भइसक्यो, तपाईँले डिप्रेसनको औषधि लिनुपर्छ। यहाँ दुईवटा कारण छ आदरणीय व्यक्तित्वहरू। दुईवटा कुरा के भने, एउटा कुरा चाहिँ आध्यात्मिक रोगको कारणले पनि ल्याब टेस्टमा चाहिँ नदेखिन सक्छ र हाम्रो कतै डाक्टर साहबहरूले आध्यात्मिक रोग वा त्यो विभिन्न मानसिक त्यो देवी देवता वा विभिन्न हाम्रो ग्रह लगायतका कुराहरूले हुने रोगहरूमा चाहिँ ल्याबमा देखिँदैन। त्यस्तो कुरामा पनि कहीँ कतै हामीले गल्ती गरेर तपाईँले डिप्रेसनको औषधि खानुहोस् भनेर हामीले सुझाएका त छैनौँ। त्यस कारणले यस कुरालाई पनि हामीले ध्यान दिन आवश्यक छ भने अर्को कुरा चाहिँ हामी अलिअलि वास्तवमा डिप्रेस छौँ नै, तर हामीले औषधि खाइहाल्नुपर्ने, हामी डिप्रेसनबाट आत्तिहाल्नुपर्ने र हामी चाहिँ एकदमै छटपटाइहाल्नुपर्ने, औषधि खाइहाल्नुपर्ने अवस्था चाहिँ छैन। आदरणीय दाजुभाइ दिदीबहिनी बन्धुबान्धवहरू, तपाईँ हामी सबैजनाले एकदमै हाँस्न सिकौँ, हामीले प्रकृतिमा जिउन सिकौँ। मैले योभन्दा अगाडि पञ्चतत्त्वको विषयमा भिडियो हालेको छु। त्यो पञ्चतत्त्व कसरी हाम्रो शरीरमा कनेक्ट गराउने हो, हामी वास्तवमा पञ्चतत्त्वसँग, प्राकृतिक शक्तिसँग हामी डिट्याच भएको छौँ। अब हामी कसरी एट्याच हुने, हामी कसरी ब्याक टु नेचर हुने, त्यो कुरामा लाग्न अत्यन्तै आवश्यक छ। यदि हामीले चाहिँ पञ्चतत्त्वलाई आधार मानेर हाम्रो दैनिक खानपान, हाम्रो दैनिक लाइफ स्टाइल भन्छ, जीवन पद्धतिलाई हामीले बदल्यौँ भने हामीलाई डिप्रेसन लाग्दैन, हामीलाई कुनै रोगले छुँदैन। तपाईँ हामीले खानपान र जीवन पद्धति अत्यन्तै बदल्न आवश्यक छ। सबैजनाको जय होस्।